छैन।
उहाँ चाहिँ बनाउनुहुन्छ।
सिम्पल माथिको यहाँको सेम यो सानो।
एकदम मिठो छ सुरुमा।
आज चाहिँ हामी पन्सारबाट झरिरहेछौँ, तिन भाइ सागर, म अनि सुमन। हामी चाहिँ माथि हेलम्बर हेर्न पनि जान्छौँ। शुक्रबारे बजार पनि आज चाहिँ
हामी चाहिँ यस्तै हो, बजारमा अब आइरहेको छ, बजारमा देख्न सक्नुहुन्छ। ल मदन दाईको भ्लगमा
आउँछौँ हामी है भरे बेलुका।
20 रुपियाँ हो यो।
विशेष हाम्रो कविन्द्र राईद्वारा निर्मित सामग्रीहरू, खाद्य सब कला अनि क्यामेरामा कैद गर्न हाम्रो सफल सागर भाइ अनि कमेन्ट्री गर्ने चाहिँ म आफै खुद मदन है।
ल
मैले त केही पनि गरेको छैन।
उहाँ चाहिँ बनाउनुहुन्छ सामानहरू। हजुर ल उहाँ चाहिँ युट्युबको सञ्चालक हुनुहुन्छ।
चस गाइजहरू, त्यत्रो तारिफ गरिदिएकोमा धेरै धेरै धन्यवाद सागर भाइलाई।
उहाँले हामीलाई भिजिट गर्न ल्याउनु भएको छ।
पन्सार दोबाटो बजार है, हाम्रो मेन के भन्छ चालक, हामीलाई यहाँसम्म बोकेर ल्याउने सुमन यता हुनुहुन्छ,
चालक।
अप एन्ड डाउनको ठेक्का मलाई मिलेको छ, बाँकी रहेको काम बोल्ने काम यहाँ जे जति बोल्नु छ उहाँ मदनजीलाई बोल्ने हो। उहाँ चाहिँ एकदम
उहाँले चाहिँ अब
उहाँ चिलमा हुनुहुन्छ आज।
उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ।
राम्रो मान्छे म चाहिँ हो, म राम्रो मान्छे छु। सागर भाइले भनेर थाहा भयो मलाई पनि म राम्रो छु भनेर।
अब उहाँ रुन लाग्नु भइरहेको छ।
मलाई यस्तो इनोसेन्ट डाइलग भनेर साह्रो भावुक बनाएको छ सागर भाइले चाहिँ।
हेर्न सक्नुहुन्छ।
हाम्रो चाउमिन बाहिर पाक्दैछ होइन त सागर भाइ,
चाउमिन पाक्दैछ, चाउमिन पकाउँदै हुनुहुन्छ। अनि यतातिर
हामी चाहिँ खानालाई रेडी।
उहाँलाई उहाँको हकमा सबैजना सब्सक्राइब गरिदिनु होला।
हाम्रो सागर भाइले भनेको काम चाहिँ अनिवार्य गरिदिनु होला।
ल
ल साथीहरू, हाम्रो चाहिँ अब खाजा खाने कार्यक्रम सुरु हुँदैछ। यता हाम्रो सागर भाइ अनि यता सुमन। तर यो चाहिँ अलिक लाइट नपुगेर लाइटिङको कमी छ हाम्रो चाहिँ, बजेट कम भएर। अनि खाजा कस्तो रहेछ सुमन सर?
एकदम मस्त छ,
बेस्ट लाग्यो खोटाङको चाउमिन?
बेस्ट।
सागर भाइले फर्स्टचोटि खाएको होइन त बुइपाको चाउमिन, खोटाङ बुइपा बजारको चाउमिन
एकदम मिठो छ सुरुमा फर्स्ट टाइम लिएको छ एकपल्ट त मदन दाइले दिएर एकदम खुसी लागिरहेको छ।
मिठो छ? ठिक छ होइन त चाउमिन पनि।
एकदम मिठो छ चाउमिन।
चाउमिन खोर्सानीहरू उयो पल्लो टेबलमा छ, केही खोर्सानीको टेस्ट खानु मन लाग्यो भने।
ए हो तपाईँले
चाउमिनको टेस्ट।
टमाटरहरू तरकारी अर्ग्यानिक पाइन्छ यहाँ बजारमा चाहिँ। अनि अब हामी किन्छौँ।
ल अब देखाउनुहुन्छ उहाँले।
यतातिर टमाटर चाहिँ लगभग छैन कि क्या सागर भाइ?
ठिक छ
जेरी लड्डु मिठाईहरू छ यहाँ। यो राखीको सामान पनि आइसकेको रहेछ है,
हो एकदम।
प्याज यतानिर छ राखी। यता चाहिँ सागर भाइ भाँडाकुँडा, काँसको थाल होइन, यो चरेसको थाल
अब हेर्नुहोस् यो पुरानो भौगोलिक अब यस्तो छ बजारहरू।
सही छ नि, वातावरणमा उत्पादन भएको।
बजारहरू यस्तो छ।
बजारहरू, जुत्ता ब्रान्डेड सुजहरू यो एकदम।
अब यता हेर्नु,
यता अदुवा सदुवा। अनि अब यहाँ
देख्न सक्नुहुन्छ यता फ्री फायर किङहरू पनि भेटिन्छ बजारमा होइन।
फ्री फायर हेर्नु ल, हेर्नु
टिङ टिङ हल्लाइ हल्लाइ जितेको छ होइन।
यहाँनिर अब भाइहरूले दिइरहेको छ, देख्न
सब किराना पसल यता।
यी तिमीहरूलाई एउटा सामान थियो होइन,
ल
हजुर,
हामी हेर्न लागेको त्यो बोरामा सामान ठिक पार्दै थियो।
यहाँ हेर्नुहोस्।
अब के?
हामी यसो सल्लाह गरेको छौँ। हामी माथि दुई भाइ पुग्छौँ अनि सागर
ल
ए सामान भेट्नु।
हाम्रो पछि घट्नु परेन, साथी भ्याइयो। फेरि हामी सरासरी गाडी आइसकेको यो उनीहरू।
हामी अब चप्पल पसलतिर आइरहेको छौँ। यहाँ चाहिँ चप्पल चुट्यो भने किन्ने हो।
ठिक छ हजुर।
अनि थुप्रै सामानहरू। हाम्रो क्यामेराम्यान यता सागर भाइ, अनि हाम्रो दाइलाई पनि बजारमा भेट भएको छ।
मलाई पनि निकालिदिनु भयो।
उहाँलाई नै यसो देख्न सक्नुहुन्छ।
यो चाहिँ के को रुखको? यो के को रुखको हो?
यो चाहिँ ल उहाँ हो,
शिरीष।
देख्नुहुन्छ यहाँ
यहाँ चाहिँ सिरुपाते खुकुरीहरू पाइन्छ।
खुकुरीहरू चाहिँ
खुकुरी, हँसिया, कोदालो,
एकछिन खोलेर देखाइदिनु होला।
खुकुरी
यहाँ बजारमा छ हौ म।
छ होइन।
ठिक छ।
अलिक ठुलो हेर्ने यता
यहाँ चाहिँ सामान किन्नलाई
किन्ने सागर भाइ
यसो अलिक देखाइदिनु न।
हिजो आएको ठिक छ है।
एकदम ठिक छ। यहाँ चाहिँ ल कोदाला कुटाहरू यसो ल
हाम्रो बा पसले
पसले एकदम शुक्रबारे बजारमा होइन।
चिम्टाहरू बा आफैले बनाउनु भएको, बा आफैले बनाएको रे।
बजारमा सामान लागेको छ अहिले अलिकति अब
कुटोहरू छ लसुन गर्नु। महीलाई चाहिँ भेट्नुपर्ने थियो। अब चाहिँ हामी एलम्बर पार्क राजाको मूर्ति हेर्न जान्छौँ होइन। अनि
अहिले चाहिँ ढाकिरहेको छ।
फोटोसोटो खिच्ने। यो चाहिँ लगभग लगभग 112 फुट अग्लो छ। अनि एलम्बर राजाको मूर्ति, घरहरू यसो घुम्ने ठाउँ, वाबु साबु थुप्रो चिज छ, घुम्न आउन सक्नुहुन्छ है।
एकदम राम्रो छ।
यो चाहिँ बुइपा पञ्चार दोबाटोमा खोटाङ जिल्लाको सबैभन्दा अग्लो, नेपालकै भनौँ न, एलम्बरको अग्लो मूर्ति।
अग्लो ठाउँ।
हिजो आएको अनि घुम्दैछु यसो बजार।
ल उहाँले चाहिँ यसो घुमाइरहनु भएको छ।
आज हामी पञ्चार बाटो बजार घुम्दैछौँ। अनि हाम्रो सागर भाइ चाहिँ क्यामेराम्यान हुनुहुन्छ आज। अनि म चाहिँ के गर्छु, इन्ट्रो गर्दैछु,
भ्लगमा स्वागत गरिदिनु उहाँको च्यानललाई
सब्सक्राइब गरिदिनु।
बेल आइकनमा यसो ट्याङ ट्याङ गरिदिनु होला।
एलम्बर चढ्दैछौँ चट्ट।
यसको मिनिङ के हो, यसको हल्का हजुरले भनिदिनु पऱ्यो।
एलम्बर राजाको मिनिङ, एलम्बर राजाको पहिलो राजा किराँतीहरूबाट।
किराँती
अनि
यो बनाउनु कति समय लागेको छ?
बनाउनु लगभग कति लाग्यो, 2-4 वर्ष लागिसकेको छ।
ए
अहिले चाहिँ उद्घाटन गर्न मात्रै बाँकी जस्तो लागिरहेछ। यसो सानोतिनो काम बाँकी होला। अनि लगभग लगभग सम्पन्न भइसकेको मान्दा हुन्छ।
भर्खर भर्खर निर्माण हुनु।
भर्खरै अलिअलि निर्माण बाँकी छ।
र उहाँ चाहिँ
यो चाहिँ टेम्पल सुरुको
यो चाहिँ
टेम्पल, माथिको यहाँको सेम हो, यो सानो माथिको ठुलो।
यो हजुरले यो छ।
यो बाबु उद्घाटन गर्दा सुरुमा
ए यो ए
शिलान्यास, टिकट काट्ने ठाउँहरू बन्छ अरे। अनि यतातिर सपिङ गर्ने ठाउँ।
अलि यो अलि कम्प्लिट भएको छैन।
यो अहिले कम्प्लिट सञ्चालन भइसकेको छैन।
ए
यस यो ढुङ्गाको बाटो नेचुरल देखाउन खोजिएको छ होइन।
बनाउनु धेरै लागेछ।
बनाउन निकै समय लागिसक्यो, किस्ता किस्तामा बनिरहेको छ।
ए
यो चाहिँ यहाँ फुलहरू रोपिएको छ।
यस्तो यो हुस्सुहरू
यो हुस्सु लागेर चाहिँ आज अलिक राम्रो भएको छैन। बिस्तारो हुस्सु फेरेको दिन देखाउनु पर्छ।
देख्नुहुन्छ बजारमा मान्छेहरू भिड भिड छन्।
के भन्नु, माथि आइसक्यो, देख्नुहुन्छ ठुलो मूर्ति बाबुहरू।
यता चाहिँ